भदौ 23 र 24 को जेनजी आन्दोलनको छानबिन तथा अनुसन्धान गरेको राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदनको सिफारिस खण्ड ढिलै भए पनि सार्वजनिक छ। 2 दिनको उथलपुथलमा 76 जनाको मृत्यु, तत्कालीन सरकार विघटन, देशका महत्वपूर्ण संस्था सञ्चालन हुने भवन एवं निजी प्रतिष्ठान तथा आवासमा आगजनी र लुटपाट, चुनावी सरकार गठन जस्ता अनेकौं अर्थपूर्ण घटना घटेका थिए। 23 र 24 भदौका घटनालाई लिएर नेपाली समाजमा संशय भने रहिआएको छ। सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा गठन गरेको जाँचबुझ आयोगले नागरिकको संशयलाई सम्बोधन गर्न नसकेपछि मानवअधिकार आयोगको प्रतिवेदनको प्रतीक्षा गरिएको थियो। बुधबार सार्वजनिक सिफारिस खण्डले पनि संशयलाई पूर्ण रूपमा सम्बोधन गर्न सकेको छैन। यद्यपि सरकारले आयोगका सिफारिसलाई कार्यान्वयन गर्ने अग्रसरता देखाउनुपर्छ। त्यसले मात्रै आयोगको गरिमा बनाउन र सरकारको विश्वसनीयता बढाउन भूमिका खेल्नेछ। 23 भदौको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लंघन गरेको आयोगको ठहर छ। उनीहरूलाई नयाँ कानून बनाएर कार्यवाही गर्न सिफारिस गरिएको छ। त्यस्तै नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका तत्कालीन महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई पनि मानवाधिकार उल्लंघनकर्ताकै रूपमा लिएको छ र भविष्यमा कुनै सरकारी जिम्मेवार नदिन सिफारिस गरेको छ। 24 भदौको घटनामा जोडिएका रासोपाका 17 सांसद सहित 52 जनाको नाम किटान गरी आयोगले अनुसन्धानका लागि सिफारिस गरेको छ। टीओबीको उक्साहटले 23 भदौको आन्दोलन हिंसात्मक भएको आयोगको निष्कर्ष छ। टीओबी सहित दुई समूहलाई पनि अनुसन्धान गरी कार्यवाही गर्न सिफारिस गरिएको छ। पूर्व गृहमन्त्री तथा रासोपा सांसद सुदन गुरुङले जेनजी आन्दोलन उग्र बनाउन भूमिका खेलेको विषयमा सूक्ष्म अनुसन्धान गर्नुपर्ने आयोगले जनाएको छ। राष्ट्रिय मानवअधिकार आयोग संवैधानिक आयोग हो। आयोगका गतिविधिप्रति देशभित्र मात्रै होइन, बाहिर पनि सरोकार र चासो राखिन्छ। तसर्थ कुनै पनि घटनामा आयोगले गर्ने अध्ययन र तयार पार्ने प्रतिवेदनको विशिष्ट महत्व हुन्छ। सरकारद्वारा गठित अस्थायी आयोगको प्रतिवेदनको विश्वसनीयतामाथि प्राय प्रश्न उठ्ने गरेको छ। जस्तो कि गौरी बहादुर कार्की नेतृत्वको आयोगले प्रशस्तै आलोचना खेप्यो, तर मानवअधिकार आयोगको प्रतिवेदन र सिफारिसले त्यसभन्दा बृहत विषय समेटेको छ। संवैधानिक आयोगले गरेको सिफारिसलाई कार्यान्वयन गर्न सरकार बाध्य पनि हुने गर्छ। अब सरकारले नै कुनै आग्रह वा पूर्वाग्रह नराखिकन सिफारिस कार्यान्वयनका लागि पहल गर्नुपर्छ। त्यस क्रममा उसको शैली चयनात्मक भने हुनुहुँदैन। अनुकूल पात्रमाथि अनुसन्धान र कार्यवाही गर्ने तथा प्रतिकूल पात्रमाथि बेवास्ता गर्ने वा बहानाबाजी बनाउने तरिका अपनाइयो भने सरकारको नियतमाथि प्रश्न उठ्नेछ। सिफारिसलाई कार्यान्वयन नगर्ने र अल्मल्याउँदै विस्मृतितिर धकेल्ने प्रयास गरियो भने देशकै प्रतिष्ठा र विश्वसनीयताका दृष्टिले प्रत्युत्पादक हुनेछ। आयोगको प्रतिवेदन कार्यान्वयनको विषय देशभित्र कानूनी राज्य अनुभूति दिलाउन र संवैधानिक आयोगको गरिमा कायम राख्न त अर्थपूर्ण छ नै, यो अन्तर्राष्ट्रिय जवाफदेहिता पनि जोडिएको विषय हो। किनकि देशभित्र मानवाधिकारको स्थिति कस्तो रहेको छ भनेर अन्तर्राष्ट्रिय समुदायले थाहा पाउने भनेकै मूलत मानवअधिकार आयोगको प्रतिवेदनबाट हो। संयुक्त राष्ट्रसंघ अन्तर्गतको मानवअधिकार परिषदमा हुने विश्वव्यापी आवधिक समीक्षामा मानवअधिकार आयोगको प्रतिवेदनलाई बलियो स्रोतका रूपमा लिइन्छ। विश्वका महत्वपूर्ण मञ्चहरूमा प्रश्न उठे नेपाल सरकार जवाफदेही बन्नुपर्नेछ। यति बेला आयोगको सिफारिस कार्यान्वयन नगर्दा नेपालका कर्मचारी तथा सुरक्षा अधिकारीहरू मानवाधिकार उल्लंघनकर्ताका रूपमा अन्तर्राष्ट्रिय अवसरबाट वञ्चित हुन सक्छन्। मूलत देशकै प्रतिष्ठानमा असर पर्छ। दण्डहीनता कायम रहेको देश हो भनेर विश्व समुदायले बुझ्नेछन्। बलियो सरकार गठन भएको अहिलेको परिस्थितिमा सरकारले अन्तर्राष्ट्रिय समुदाय माझ देशको छवि कमजोर बनाउने भूल गर्नु हुँदैन। आयोगले यति बेला प्रतिवेदनको सिफारिस खण्ड सार्वजनिक गरेको छ। यसले मिश्रित प्रतिक्रिया प्राप्त गरेको छ। त्यसैले आयोगले अब पूर्ण प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, जसले सिफारिस खण्डमाथि व्यक्त भएका प्रश्नलाई निरूपण गर्नेछ। पारदर्शिताको दृष्टिले पनि यो आवश्यक छ। त्यस्तै सरकारले पनि आयोगको सिफारिसलाई अक्षरश कार्यान्वयन गर्नुपर्छ। सिफारिस गर्ने संस्थाको राष्ट्रिय अन्तर्राष्ट्रिय गरिमाका कारणले पनि कार्यान्वयन अपरिहार्य छ। आयोगका सिफारिस र कार्यान्वयनको स्थितिलाई अन्तर्राष्ट्रिय समुदायले पनि ध्यानपूर्वक हेरिरहेको हुन्छ। त्यसलाई सरकारले छल्न पाउँदैन। सबैभन्दा मुख्य विषय भने देशभित्र भएको मानवाधिकार उल्लंघन, हत्या, तोडफोड, आगजनी, लुटपाट र आतंकमा कोही न कोही दोषी छन् र दोषीले सजाय पाउने विवादरहित विषयलाई सार्थक तुल्याउन पनि कार्यान्वयन गरिनुपर्छ।